स्कन्धमा प्रचेता आदि गरिएका हिरण्याक्षको वध आदि गरिएको कुराहरू।
समर्पयामि। दक्षिणा द्रव्यं समर्पयामि। नमस्करोमि। कालिकां। पहिला शिव पूजा सबै घरमा गरौँ अनि
हरि ओम गजाननं भूतगणदिसेवितं कपीतजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। त भगवान भक्त प्रेमी त बदमताम दार्जिलिङ बदमताम लेबोङ बदमताममा आज हाम्रो 1 तारिकदेखि सुरु भएको सप्तपुराण र आजसम्ममा 9 दिन भयो। 9 दिन सप्तपुराणको आज यज्ञ हवनहरू भयो र जति पनि भक्तहरू, सारा भक्तहरू 5000 जस्तो भक्तहरू आउनुभयो। र महायज्ञको यो चाहिँ अब हजुरहरूले ज्ञान योग हो। यो चाहिँ हजुरहरूको जहाँ तक हजुरहरूको शरीरमा आत्मा रहन्छ त्यहाँ तक हजुरहरूको ज्ञान हुन्छ। र यो चाहिँ महाज्ञान योग यस्तो एक घरले गर्नु सक्दैन, सहस्रमा गरेको ज्ञान योग यो सप्तपुराणको आचार्य गुरुहरूले आज बडा राम्रो यो 7 दिन सप्तपुराणको ज्ञानहरू सुनाउनु भयो सारा भक्तहरूलाई शान्तिको निमित्त। यो ज्ञान बिना हामीलाई घर चलाउनु, समाज चलाउनु, सहर चलाउनु हुँदैन र ज्ञान सबसे बडा ठुलो हो। र हजुरहरू आज सबजना भक्तहरू 5000 6000 आइदिनु भयो र महायज्ञ यो सप्तपुराणको पुराण सुन्नुभयो, साथै नै हरिभजनहरू सुन्नुभयो, साथै नै हजुरहरूले यहाँनिर आएको दर्शन पर्सन सबै गरिकन हजुरलाई भगवान्ले आशीर्वाद दिन्छन् देवी देवताहरूले। र बसेको भूमिमा जहाँ तक यसरी देवी देवताहरूको पूजन आचरण ध्यानम हामीले भुल्नु हुँदैन। जसरी पहिलाको पुर्खाहरूले गरेर ल्याएको सत्य कर्महरू भुल्नु हुँदैन। हामीले आफ्नो धर्मको रक्षा गर्नुपर्छ। आफ्नो धर्मको रक्षा गरी भगवान्ले पनि हामीलाई रक्षा गर्छ। हामी बसेको जग्गामा आँधीबेरीले मार्दैन, भुइँचलले मार्दैन, भलबाढीले मार्दैन, अकाल मृत्यु हाम्रो हुँदैन हो। र अकाल मृत्युबाट बचाउने चाहिँ भगवान् हो। जहाँ तक नास्तिक छन्, जहाँ सात्विक छैन नास्तिक छ, त्यस्तोमा भगवान्ले नाश गर्दै लान्छ। जहाँ सात्विक छ यसरी भगवान्को हजुर कीर्तन हजुर भजन व्रतबन्धहरू हुँदैछन् त्यहाँ भगवान्ले रक्षा गर्छन्। र यहाँ हाम्रो सब स्वस्थानी माताहरू पनि एक महिनाको व्रतमा आज नै हवनहरू गर्नुभयो। अनि यता सप्तपुराणको पनि आज 7 दिनको आज नै हवनहरू हुनुभयो। र बदमताम भूमिमा सबै सबै भक्तहरूले श्री भगवानको ध्यान अनि जप तप मनन गऱ्यो भने भगवान्ले पनि हामीलाई रक्षा गर्नुहुन्छ। र आज सबजना भक्तहरूको यसरी भगवान्माथि श्रद्धा भक्ति मन खुसी भएर सबैजनाले सेवाभाव गर्नुभयो र भगवान्ले सबैलाई रक्षा गरून्। हजुरहरूको घर घरमा शान्ति प्राप्त होस्, हजुरहरूको सन्तानमा शान्ति रहोस्, सबै कुरो राम्रो होस्, ज्ञान बुद्धि भगवान्ले दिएको हजुरहरूको आओस् हो। र यहाँ हाम्रो बदमताम भूमिमा यसरी नै सप्तपुराण हुँदैछन्, भइसक्यो, आज समाप्ति भयो। र अब फेरि महाशिवरात्रि आउँदैछन् फरवरी 21 तारिक हो। र हजुरहरू फेरि कति भक्तहरू आइदिनु होला। र यो बदमताम भूमिको महाकालेश्वर बाबा पवन चैतन्य धाम लेबोङ दार्जिलिङ हो। र यहाँ हाम्रो के छ अलिकति भने दुःखको कुरो यहाँ हाम्रो मोटर स्ट्यान्डको लागि अलिकति जो सहयोग गर्ने भक्तहरू छन् हो, मोटर स्ट्यान्ड हामीले 3 लाख जस्तोको चाहिएको छ र जो हजुरहरूको श्रद्धा भक्ति मनले यहाँ श्रद्धा भक्ति चढाउनु भयो भने 3 लाखको चाहिँ मोटर स्ट्यान्ड बनाउनु पर्नेछ। हो, 70 फुटको लम्बाइ 50 फुटको चौडा गरेर हामीले मोटर स्ट्यान्ड बनाउन सक्यौँ भने यसरी महामहायज्ञहरू हुँदा महान महान भक्तहरू आउँछन्। यहाँ यसरी हामीले गाडीको मोटर स्ट्यान्ड चाहिँ हजुरहरूले सहयोग गरिदिनु भयो भने यहाँ सबैलाई सुविस्ता हुन्छन्। हजुरहरूको कति गाडीहरू आयो, आज पनि माथि पुरा सबै गाडी आउनु सकेन, कति तलै सडकभरि राख्नुभयो। त हजुरहरूको श्रद्धा भक्ति मनले यो मानव जीवन हुँदाखेरि यसरी सबै कुरो गरिराखिदिनु भयो भने, सबै सुविस्ता गरिराख्नु भयो भने हजुरहरूलाई पनि भगवान्ले रक्षा गर्नुहुन्छ हो। र आजको बहुत बढी भयो है, अहिले भर्खर भर्खर भक्तहरू टिकाहरू लगाइकन आशीर्वाद लिइकन अहिले भर्खर भर्खर भक्तहरू छुट्नु हुँदैछन्। र हजुरहरू फेरि यहाँ शिवरात्रि 21 तारिक फरवरी छन्, हजुरहरू फेरि सबैजना आइदिनु होला। यति भन्दै नै हजुरहरूलाई भगवान्ले शान्ति दियोस्, राम्रो होस्, भगवान्ले रक्षा गरोस्। हरिओम शान्ति शान्ति शान्ति।
बदमताम अनि निकटवर्ती अञ्चलहरूको धेरै मान्छेहरू एकजुट भएर पूजा गर्दैछ। एकदमै राम्रो लाग्यो, मनको शान्ति हुन्छ अनि we look forward to having many more similar programs in future. सबजनालाई धेरै धेरै धन्यवाद। Thank you.
हजुर, मेरो नाम उजेश सोताङ हो। म तकभर टी स्टेट लाप्चे बस्ती थर्ड डिभिजनबाट आएको। अनि विशेष गरी यो पूजामा मैले धेरै अगाडिदेखि सुनेको थिएँ यहाँ पूजा हुन्छ भनेको है। अनि यस वर्ष पनि म मेरो साथीहरूसँग लिएर, मेरो मामा माइजू सबैजना लिएर हामी आयौँ। यहाँ आएर यस्तो खालके गर्व फिल भयो कि यतिको चाहिँ पूजा चाहिँ अहिलेसम्म गरेको मैले देखेको छैन। मेरो यो गाउँमा पनि गर्छ, मेरो गाउँमा पनि 200-300 वर्ष भरि पूजा गरेको, एकादशी भयो, शिवरात्रि भयो, अनेक प्रकारको पूजा गर्छ। यतिको ठुलो चाहिँ अहिलेसम्म मैले देखेको छैन है। अझै यसलाई अझै योभन्दा राम्रो गरोस्। हामी कुनै पनि सहायता चाहियो भने, कुनै पनि केही कुराको सहायता, आर्थिक सामाजिक कुनै पनि सहायता चाहियो भने हामी यसमा तत्पर रहनेछौँ। अनि भविष्यमा पनि यस्तो राम्रो राम्रो पूजाहरू होस् भन्ने कामना साथै तपाईँहरू सबै कमिटी दाजुभाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, मेरो नाम उजेश सोताङ हो।
मेरो एलजी शेर्पा।
मेरो चन्दन राई हो।
जीवन राई हो।
मनबहादुर राई।
नाम बताउनु।
मेरो कृष्णदिल राई हो। जगत सोताङ। सुभाष तामाङ।
यहाँ आएर यस्तो आनन्द लिएँ कि अहिलेसम्म यस्तो मैले भने अघि पनि पहिल्यै भने यति साह्रो आनन्द चाहिँ मैले लिएको थिइनँ। भजन यति साह्रो राम्रो। मैले त्यहाँ अघि सोधेँ पनि कुन यो संस्थाबाट हो भन्दाखेरि मानव धर्म भन्ने छ। यस्तो संस्थाहरू थुप्रो छ, सबै एकजुट भएर चाहिँ हामीले पूजा पहिल्यै गर्दै आएको, अझ यसमा गर्नुपर्छ होइन। अन्त यो हाम्रो पृथ्वीमा चाहिँ बेसी पाप भएर कस्तो कसो यो डरलाग्दो भाइरसहरू भयो, अहिले सुन्नुभएको छ कोरोना भाइरस भन्ने, थुप्रो थुप्रो यस्तो भाइरसहरूले मान्छेहरू यति साह्रो बितिसक्यो, यति साह्रो खसिसक्यो, मरिसक्यो है। र कुनै प्रकारको सत्य छैन, कुनै प्रकारको मानवता छैन, कुनै प्रकारको सेवा छैन, निस्वार्थ सेवा छैन, सबै स्वार्थको भावनामा हिँड्छ, सबै पैसाको लालचमा हिँड्छ, नराम्रो राम्रो कुरोतिर हिँड्छ है। यो कुरोमा चाहिँ हामी सबै एकजुट भएर गर्नुपर्छ। सबै कुरा अगाडि लिएर हामी यो हिन्दू मात्रै नभएर अरू जातिहरूलाई पनि यस कुरामा संलग्न गराउनुपर्छ। इसाई होस्, साई होस्, कुनै पनि प्रकारको संस्थालाई हामीले अगाडि बढाउनुपर्छ, एकजुट बनाउनुपर्छ भन्ने मेरो यो आह्वान छ। जहिले पनि म आह्वान चाहिँ यही गर्छु सबैलाई।